नमस्ते। आजको हाम्रो यो विशेष संवादमा सबैलाई स्वागत छ। आज हामी सनातन संस्कृतिको एउटा खै एकदमै सुन्दर अनि गहिरो विषयमा कुरा गर्दैछौँ।
यो चाहिँ हिन्दू मन्दिरको जुन वास्तुकला हुन्छ नि, त्यसको र हाम्रो मानव शरीर बीचको सम्बन्ध। कस्तो अनौठो सुनिन्छ, होइन?
हो नि, एकदमै गहिरो विषय हो यो।
हामीसँग केही स्रोतहरू पनि छन्। अब पुराना वास्तुकला ग्रन्थहरू जस्तो मायामतम भयो, अपराजित पृच्छाका केही अंशहरू अनि तिनका टिप्पणीहरू र अलिअलि आधुनिक विश्लेषण पनि।
हजुर।
हाम्रो उद्देश्य चाहिँ अब यो पुरानो ज्ञानलाई कसरी प्रस्तुत गरिएको छ, होइन, यसको खास अर्थ के हो, त्यो बुझ्ने प्रयास गर्ने हो। कहिले यस्तो लाग्छ कि मन्दिरहरू ढुङ्गा, काठ, धातुले बनेका निर्जीव संरचना मात्र हुन् कि योभन्दा बढी केही होलान्? हँ? यस्तो कल्पना गरौँ न, मन्दिर एउटा जीवित धड्किरहेको शरीर हो भने।
ओहो, कस्तो गहिरो कुरा उठाउनुभयो।
हो नि। आज हामी यही अलिकति रहस्यमय जस्तो सुनिने अवधारणामा गहिरिएर कुरा गर्दैछौँ। मतलब मन्दिर वास्तुकला पछाडिको त्यो प्राचीन वैदिक विज्ञान अनि मानव शरीर रचनासँग यसको कस्तो सम्बन्ध छ, ब्रह्माण्डसँग कसरी जोडिन्छ?
यो विषय साँच्ची नै गहिरो छ र यो कुनै आजकालको कल्पना होइन है। यो त हाम्रो हजारौं वर्ष पुरानो वास्तुशास्त्र, आगम जस्ता ग्रन्थहरूमा आधारित ज्ञान हो।
ए, भनेपछि यसको स्रोत छ?
छ। हाम्रो आजको यो चर्चा खासमा प्राचीन वास्तुकलाका ग्रन्थहरू जस्तो दक्षिणतिर मयमतम, उत्तरतिर अपराजित पृच्छा भन्ने छन्, अनि यिनका टीकाहरू, व्याख्याहरू, त्यसमाथि भएका आधुनिक विश्लेषणहरूमा आधारित छ।
ए।
तर एउटा कुरा के छ भने मन्दिरको यो अङ्ग ठ्याक्कै शरीरको यही अङ्ग हो भनेर किटेर लेखेको श्लोक भेट्न चाहिँ अलि गाह्रो हुन सक्छ।
हो र? तर त्यो समग्र अवधारणा जस्तो वास्तुपुरुषको कल्पना, त्यसका मर्मस्थानहरू मतलब संवेदनशील बिन्दुहरू, यिनीहरूको उल्लेख चाहिँ टीकाहरूमा, परम्परामा स्पष्ट छ। यसले के देखाउँछ भने यो सतही तुलना मात्रै होइन।
बुझे।
त्यसो भए आज हाम्रो उद्देश्य खालि मन्दिरका भाग गन्ने मात्र होइन, बरु मन्दिरहरूलाई कसरी मानव शरीर, अझ सिङ्गो ब्रह्माण्डकै एउटा सानो रूप अनि खास गरी शक्तिशाली ऊर्जा केन्द्रको रूपमा बनाइएको थियो भन्ने बुझ्नु हो, होइन त?
हो, बिल्कुल। अझ भनौँ भने मन्दिर चाहिँ मानव शरीरबारेको वैदिक विज्ञानलाई समाजले बुझोस् भनेर बनाइएको जीवन्त संरचना हो भन्ने कुरा देखाउनु हो।
ल, त्यसो भए सुरु गरौँ है त यो रोमाञ्चक यात्रा। एउटा भनाइ नै छ नि, मन्दिर भनेको एउटा जीवन्त शरीर हो जसको प्रत्येक अङ्ग आकाशीय ऊर्जासँग जोडिएको छ। मलाई लाग्छ यसैले हाम्रो कुराको सार बताउँछ।
हो, तपाईँले एकदमै मूल सूत्र समात्नुभयो। यसको जरा त कहाँ छ भन्दा यथा पिण्डे तथा ब्रह्माण्डे भन्ने वैदिक महावाक्यमा छ।
ए, सुनेको छु यो त।
सुन्नुभयो त्यही अझ मतलब जे यो सानो पिण्ड यो शरीरभित्र छ त्यही नै विशाल ब्रह्माण्डमा छ, अनि जे ब्रह्माण्डमा छ त्यही यो शरीरमा। यो साधारण भनाइ होइन, सृष्टि र चेतनाको एकता देखाउने गहिरो दर्शन हो।
दर्शन?
यो पुरुषको अवधारणासँग जोडिएको छ। वेदको पुरुष सूक्तमा वर्णन गरिएको विराट आदिमानव जसबाट ब्रह्माण्ड बन्यो भनिन्छ, देखि लिएर उपनिषदको सर्वव्यापी आत्मा वा ब्रह्म अनि सांख्य दर्शनको शुद्ध चेतना, यी सबैले त्यही एउटै ब्रह्माण्डीय शरीर र चेतनाको कुरा गर्छन्। मन्दिर ती विराट पुरुषको भौतिक रूप हो।
ओहो, निकै गहिरो रहेछ। अब यसलाई वास्तुशास्त्र मतलब घर वा मन्दिर बनाउने त्यो पुरानो विज्ञानसँग कसरी जोड्ने त? यो दर्शन कसरी ढुङ्गा र काठमा बदलियो?
ए, वास्तुशास्त्रले गर्ने नै त्यही हो। त्यो ब्रह्माण्डीय सिद्धान्तलाई पृथ्वीमा भौतिक संरचनामा उतार्ने विधि दिन्छ। यसको केन्द्रमा वास्तुपुरुष मण्डल भन्ने अवधारणा छ।
वास्तुपुरुष मण्डल, यो के हो नि?
यो कुनै चित्र मात्र होइन। यो त जुन ठाउँमा मन्दिर बनाउने हो नि, त्यो ठाउँमा रहने अदृश्य ब्रह्माण्डीय ऊर्जाको ज्यामितीय नक्सा, एउटा ग्रिड जस्तै हो। कल्पना गर्नुहोस् न, एउटा वर्गाकार मण्डल, त्यसमा वास्तुपुरुष भन्ने एक दिव्य शक्ति कुजिएर सुतेको।
सुतेको? कसरी?
शिर चाहिँ उत्तर पूर्व मतलब ईशान्य कोणमा, जुन ज्ञानको दिशा हो, अनि खुट्टाहरू दक्षिण पश्चिम नैऋत्य कोणमा, जुन स्थिरताको दिशा हो। यही स्थितिले नै निर्माणको ऊर्जा संरचना तय गर्छ।
जस्तो भयो त। अनि त्यो मयमतम जस्ता ग्रन्थका टीकाहरूमा वास्तुपुरुषका मर्म भन्ने हुन्छ अरे नि, मतलब संवेदनशील बिन्दुहरू, निर्माण गर्दा त्यहाँ छुनु हुँदैन भन्ने छ।
हो, तपाईँले एकदम सही कुरा उठाउनुभयो। ती मर्म बिन्दुहरू, जसलाई महामर्म, उपमर्म भनिन्छ, ती वास्तुपुरुष मण्डलका अत्यन्तै संवेदनशील ऊर्जा केन्द्र हुन्। हाम्रो शरीरको जोर्नी वा नाडी केन्द्र जस्तै।
ए।
त्यसको असर भवन वा ठाउँको ऊर्जामा पर्छ।
ओहो।
यसले के देखाउँछ भने उहिलेका वास्तुविदहरूले जमिनलाई निर्जीव मानेनन्, एउटा संवेदनशील जीवित ऊर्जा क्षेत्रको रूपमा लिए। मन्दिर बनाउँदा यी मर्मस्थान बचाउनुले त्यसलाई जीवन्त र सन्तुलित बनाउँछ भन्ने मान्यता थियो।
यो त निकै सूक्ष्म विज्ञान रहेछ। अब अलि मन्दिरको बनोटतिर जाउँ न। मन्दिरका विभिन्न भागहरूलाई मानव शरीरका अङ्गहरू वा त्यो योगमा बन्ने चक्रहरूसँग कसरी तुलना गरिएको छ? टीकाहरूमा कस्तो नक्सा पाइन्छ?
यो नक्साङ्कन एकदमै अर्थपूर्ण छ। मन्दिर प्रवेशलाई नै एक आध्यात्मिक यात्रा बनाउँछ। विभिन्न व्याख्याहरूलाई हेर्दा यस्तो चित्र बन्छ।
जस्तो कि?
जस्तो गोपुरम, त्यो भव्य प्रवेशद्वार वा कहिलेकाहीँ मन्दिरको जग नै। यसलाई खुट्टा वा चरणसँग तुलना गरिन्छ। यो शरीरको आधार भयो, पृथ्वीसँगको सम्पर्क। यो मूलाधार चक्रसँग जोडिन्छ। स्थिरता, सुरक्षा, पृथ्वी तत्व, ऊर्जा यहीँबाट छिर्छ।
ए, जगबाटै सुरु। अनि?
अनि ध्वजस्तम्भ, त्यो झण्डा राख्ने अग्लो खम्बा, त्यसलाई मेरुदण्ड वा सुषुम्ना नाडी मानिन्छ। कहिलेकाहीँ पुरुष जननाङ्गसँग जोडेर ऊर्ध्वगामी ऊर्जा, कुण्डलिनी शक्तिको प्रतीक पनि। यसले चेतनालाई माथि उठाउने प्रेरणा दिन्छ।
माथितिर जाने ऊर्जा।
हो। त्यसपछि प्राकार वा परिक्रमा पथ, वरिपरि हिँड्ने बाटो, त्यसलाई हात, बाहु वा छाला, त्वचासँग तुलना गरिन्छ। हातले कर्म जनाउँछ, परिक्रमालाई ते कर्म। यो बाहिरी घेरा भयो।
बाहिरी तह। अनि भित्र?
भित्र मण्डप, सभाकक्ष, जहाँ भक्तहरू भेला हुन्छन्। यो मन्दिरको मध्यभाग, पेट वा छाती जस्तै। यसलाई स्वाधिष्ठान, मणिपूरक र अनाहत चक्रहरूसँग जोडिन्छ। यहाँ भावना, इच्छाशक्ति, प्रेम, करुणा जस्ता कुराहरू सक्रिय हुन्छन्। भजन कीर्तनले ऊर्जा रूपान्तरण हुन्छ।
ए, स्वाधिष्ठान, मणिपूरक, अनाहत, पेट र छातीको भाग।
हो, अनि गर्भगृहभन्दा ठिक अगाडिको त्यो साँगुरो ठाउँ, अन्तराल, त्यो चाहिँ घाँटी जस्तै। यो विशुद्ध चक्र घाँटीको चक्रसँग जोडिन्छ। अभिव्यक्ति, शुद्धिकरण, सत्य। यो बाहिरी हल्लाबाट भित्री शान्तितिर जाने बाटो भयो, आकाश तत्व।
विशुद्ध चक्र, घाँटी, अनि सबैभन्दा भित्र?
सबैभन्दा भित्र, सबैभन्दा महत्त्वपूर्ण गर्भगृह। यो मन्दिरको टाउको वा मस्तिष्क हो। यो आज्ञा चक्र, तेस्रो आँखा र सहस्रार चक्र शिरको माथिल्लो भागसँग सम्बन्धित छ। यहीँ देवताको मूर्ति हुन्छ, जुन आत्मा वा ब्रह्मको प्रतीक हो। यो उच्चतम ज्ञान र दिव्यताको स्थान। यहाँ ऊर्जा सबैभन्दा शक्तिशाली र शुद्ध हुन्छ।
आज्ञा र सहस्रार, टाउको।
अनि गर्भगृह माथिको त्यो टावर, विमान वा शिखर, त्यसलाई शिरको टुप्पो, शिखा वा ब्रह्मरन्ध्र मानिन्छ। यो सहस्रारकै बाहिरी रूप हो, सर्वोच्च चेतनासँगको मिलन। यसले आकाशीय ऊर्जालाई तल केन्द्रित गर्न मद्दत गर्छ भन्ने विश्वास छ।
ओहो, यो त साँच्चै अद्भुत रहेछ। यो त खालि अङ्गहरूको सूची जस्तो लागेन, यो त यात्राको नक्सा जस्तो पो लाग्यो। भनेपछि मन्दिर is equals to शरीर, देवता is equals to आत्मा भन्ने कुरा यसरी पो आउँदो रहेछ।
हो नि।
यसको मतलब मन्दिरमा छिर्नु, घुम्नु, मण्डपमा बस्नु अनि गर्भगृहसम्म पुग्नु भनेको त आफ्नै शरीर र चेतनाको भित्री यात्रा गर्नु जस्तै भयो, होइन त? मानव मूलाधारबाट सुरु भएर सहस्रारसम्म पुग्ने त्यो कुण्डलिनी जागरणको प्रक्रियालाई नै नक्कल गरिएको हो।
तपाईँले यसको सार ठ्याक्कै समात्नुभयो। मन्दिरको वास्तुकला ढुङ्गा र काठ मात्र होइन, यो त चेतनाको यात्राको भौतिक नक्सा हो। गोपुरमबाट छिर्नु स्थूल संसारमा हुनु हो। भित्र जाँदै गर्दा गर्भगृहसम्म पुग्नु भनेको बाहिरी हल्लाबाट भित्री मौन शुद्ध चेतनामा पुग्नु हो। यो साँच्चै कुण्डलिनी शक्तिको मूलाधारबाट सहस्रारतर्फको प्रतीकात्मक यात्रा हो।
कस्तो प्रेरणादायी। तर अब एउटा प्रश्न, कि यो सबै सुन्दर प्रतीकात्मक मात्र हो? कि यसको पछाडि हाम्रा पुर्खाले बुझेको कुनै ठोस वैज्ञानिक आधार पनि छ? के मन्दिर साँच्चै ऊर्जा केन्द्र हुन् त?
यहाँबाट कुरा झन रोचक हुन्छ जस्तो छ।
हो, निश्चय पनि।
यो प्रतीकवाद मात्रै होइन। प्राचीन ऋषिहरू जो वैज्ञानिक पनि थिए, उनीहरूले यसको पछाडि गहिरो वैज्ञानिक सिद्धान्तहरू प्रयोग गरेका थिए भन्ने बलियो आधारहरू छन्।
जस्तो कि?
पहिलो कुरा, मन्दिरहरूलाई उच्च आवृत्तिका हाई फ्रिक्वेन्सी ऊर्जा केन्द्रको रूपमा बनाइएको विश्वास गरिन्छ। यी ठाउँहरूमा प्राकृतिक रूपमै वा बनावटले गर्दा सकारात्मक ऊर्जाको घनत्व बढी हुन्छ भन्ने मान्यता छ। यस्तो ऊर्जाले त्यहाँ जाने मान्छेको मन, भावना, शरीरमा राम्रो असर पार्न सक्छ।
ए, ऊर्जा केन्द्र।
आधुनिक विज्ञानले पनि ठाउँ विशेषको ऊर्जाले मान्छेको मनोविज्ञान र शरीरमा पार्ने असरबारे अध्ययन गर्दैछ। यसलाई फ्रिक्वेन्सी इफेक्ट वा ऊर्जा क्षेत्र प्रभाव भन्न सकिएला। अनि त्यो भूचुम्बकीय शक्तिको कुरा नि, मैले कतै पढेको थिएँ, धेरै महत्त्वपूर्ण पुराना मन्दिरहरू पृथ्वीको शक्तिशाली ऊर्जा रेखाहरूको सङ्गममा छन् रे। यो साँचो हो?
किन होला? यो एकदमै महत्त्वपूर्ण कुरा हो। प्राचीन वास्तुविदहरू, स्थपति भनिने उनीहरू भूगर्भ र पृथ्वीको ऊर्जा प्रणालीका ज्ञाता थिए भन्ने मानिन्छ। उनीहरूले पृथ्वीका ती विशेष ठाउँ चिन्थे जहाँ भूचुम्बकीय ऊर्जा वा अरू सूक्ष्म ऊर्जाको प्रवाह बढी र सकारात्मक हुन्थ्यो।
ए, ठाउँ नै छानेर।
हो, त्यस्तो ठाउँमा मन्दिर बनाउँदा ठाउँको प्राकृतिक शक्ति र मन्दिरको वास्तुकलाको ऊर्जा मिलेर झन शक्तिशाली प्रभाव हुन्छ भन्ने विश्वास थियो। भारतका तिरुपति, बद्रीनाथ, रामेश्वरम, श्रीरङ्गम जस्ता ठाउँहरू यस्तै बिन्दुमा छन् भन्ने दावी छ।
नेपालमा नि?
नेपालकै कुरा गर्दा पशुपतिनाथ क्षेत्र, स्वयम्भूनाथ, मुक्तिनाथ, पाथिभरा जस्ता शक्तिपीठहरू पनि यस्तै शक्तिशाली भूचुम्बकीय वा आध्यात्मिक ऊर्जा भएका ठाउँमा छन् भन्ने जनविश्वास छ। त्यहाँ जाँदा महसुस हुने शान्ति र ऊर्जा यसैको प्रमाण हुन सक्छ।
पृथ्वीको आफ्नै ऊर्जा, कस्तो गहिरो कुरा। अनि त्यो पवित्र ज्यामिति, सेक्रेड जियोमेट्रीको कुरा नि, भनिन्छ नि मन्दिर बनाउँदा गणितीय अनुपात जस्तो पाई अनि खास गरी गोल्डन रेसियोको खुब प्रयोग हुन्थ्यो अरे। किन होला?
हो, पवित्र ज्यामिति अर्को आश्चर्यजनक कुरा हो। यसमा गणित मात्र होइन, दर्शन र विज्ञान पनि छ। पाई अनि खास गरी गोल्डन रेसियो, जसलाई दैवी अनुपात पनि भन्छन्, यी अनुपात प्रकृतिमा जताततै पाइन्छन्। शङ्खमा, फूलमा, मानव शरीरमा, ग्रहहरूको दूरीमा, ग्यालेक्सीमा पनि।
ए, प्रकृतिमै भएको अनुपात?
प्राचीन स्थपतिहरूले यसलाई ईश्वरले सृष्टिमा प्रयोग गरेको डिजाइन कोड माने। त्यसैले मन्दिरको जगदेखि टुप्पोसम्म, मूर्तिदेखि मण्डपसम्मका हरेक भागको नाप, आकार निर्धारण गर्दा यी अनुपातहरूको सटिक प्रयोग गरे। यसले संरचनामा अद्भुत सुन्दरता, सन्तुलन मात्र ल्याएन, ऊर्जाको प्रवाह, स्थिरता र वितरणलाई पनि राम्रो बनाउँछ भन्ने विश्वास थियो।
ऊर्जा प्रवाहलाई नै असर गर्ने।
हो, यस्तो मानिन्थ्यो कि यी अनुपातमा बनेको संरचनाले ब्रह्माण्डीय ऊर्जासँग राम्रोसँग रेजोनेन्ट गर्छ। भारतको ताजमहल, कैलाशनाथ मन्दिर, खजुराहो अनि नेपालका पशुपतिनाथ परिसर, न्यातपोल मन्दिर, चाउनारायण मन्दिरमा यी सिद्धान्तहरूको सुन्दर प्रयोग देखिन्छ।
गणित र अनुपातले पनि ऊर्जा। गजब। यसबाहेक ध्वनिविज्ञान, एकोस्टिक्स र मूर्तिविज्ञान, आइकोनोग्राफीको पनि भूमिका थियो अरे नि। घण्टा, मन्त्र, मूर्तिहरूको बनावट पछाडि के विज्ञान थियो?
अवश्य, मन्दिर देख्ने मात्र होइन, सुन्ने र अनुभव गर्ने ठाउँ पनि हो। ध्वनि विज्ञान महत्त्वपूर्ण छ। मन्त्रहरू केवल शब्द होइनन्, ती विशेष लय र आवृत्ति, फ्रिक्वेन्सी भएका ध्वनि हुन्। सही उच्चारणले मस्तिष्कका तरङ्गहरू, श्वास प्रश्वास, स्नायु प्रणालीमा राम्रो असर पार्छ, ध्यानमा मद्दत गर्छ।
अनि घण्टाहरू?
घण्टाको ध्वनि पनि यस्तो तरिकाले डिजाइन गरिन्छ कि त्यसको कम्पनले मनलाई शान्त गरोस्, नकारात्मक ऊर्जा हटाओस्, चेतनालाई वर्तमानमा ल्याओस्। अनि मूर्ति विज्ञानको कुरा गर्दा यो कला मात्र होइन, गहिरो विज्ञान र प्रतीकवाद हो। गर्भगृहको मूर्तिको आकार, नाप, तालमान, मुद्रा, भाव, हतियार अनि ठ्याक्क राख्ने ठाउँ सबै आगम र शिल्पशास्त्र अनुसार हुन्छ।
ए, हरेक कुराको नियम।
हो, हरेक देवताको स्वरूपले विशेष शक्ति र सन्देश बोक्छ। विधिपूर्वक प्राण प्रतिष्ठा गरिएको मूर्तिले दिव्य ऊर्जा धारण गर्छ र भक्तलाई दिन्छ भन्ने मानिन्छ। त्यो ढुङ्गा मात्र होइन, जीवन्त ऊर्जा केन्द्र हुन्छ।
सुन्दा पनि अचम्म लाग्छ।
भनेपछि प्राचीन मन्दिर वास्तुकला त दर्शन, गणित, खगोल, ज्यामिति, भूगर्भ, ऊर्जा विज्ञान, ध्वनि, मनोविज्ञान, कला, अध्यात्म सबैको एउटा अद्भुत मिश्रण रहेछ।
आज हामीले यी सबैलाई छुट्टा छुट्टै विषय बनाएका छौँ, तर उनीहरूले त एउटै ज्ञान प्रणालीको रूपमा हेरेका थिए। तपाईँले एकदमै सही निष्कर्ष निकाल्नुभयो। यो एउटा समग्र विज्ञान, होलिस्टिक साइन्स थियो, जसले भौतिक र सूक्ष्म जगत दुवैलाई समेटेको थियो। उनीहरूका लागि विज्ञान र अध्यात्म अलग थिएनन्। मन्दिर यही समग्र दृष्टिकोणको उत्कृष्ट उदाहरण थियो।
त्यसो भए अन्तिममा के भन्न सकिन्छ त? किन हाम्रा पुर्खाले यति धेरै ज्ञान, विज्ञान, कला, श्रम लगाएर मन्दिरहरू ठिक यसरी नै बनाए? यसको मुख्य उद्देश्य के थियो होला?
यसको उद्देश्य साँच्चै बहुआयामिक थियो। पहिलो कुरा, मन्दिरहरू केवल पूजा गर्ने ठाउँ मात्र थिएनन् जस्तो आज हामी सोच्छौँ। ती शक्तिशाली ऊर्जा उत्पन्न गर्ने र वितरण गर्ने केन्द्र थिए।
ऊर्जा केन्द्र?
हो, तिनीहरू चेतनालाई सामान्य तहबाट माथि उठाएर दिव्यतासँग जोड्ने ठाउँ थिए। एक किसिमले मानव र ब्रह्माण्ड बीचको सम्बन्ध अनुभव गर्ने वैज्ञानिक र अध्यात्म प्रयोगशाला जस्तै। दोस्रो, यिनले मानव शरीर, पिण्ड र ब्रह्माण्डबीच अनि व्यक्ति र दैवी शक्तिबीच जीवन्त सम्बन्ध बनाउँथे। त्यो वास्तुकलाले मानिसलाई सीमित म बाट असीम ब्रह्मसम्मको यात्रामा मद्दत गर्थ्यो। संरचना र त्यहाँ गरिने विधिहरूले भित्री यात्रालाई बाटो देखाउँथे। मन शान्त पार्ने, एकाग्रता बढाउने, सकारात्मक भावना जगाउने, अन्ततः आध्यात्मिक उन्नतिमा सघाउँथे।
अनि समाजको लागि?
समाजमा हेर्दा प्राचीन र मध्यकालमा मन्दिरहरू धार्मिक केन्द्र मात्र थिएनन्। ती शिक्षाका केन्द्र थिए, जहाँ वेद, ज्योतिष, गणित पढाइन्थ्यो, कला, सङ्गीत, नृत्य, वास्तुकलाका संरक्षक थिए। मन्दिर परिसरमा आयुर्वेदका केन्द्र पनि हुन्थे, निशुल्क उपचार हुन्थ्यो। सामाजिक सेवाका केन्द्र पनि थिए। अन्नक्षेत्र, धर्मशाला, अरू सामुदायिक काम हुन्थे। नालन्दा, विक्रमशिला जस्ता विश्वविद्यालयहरू पनि बौद्ध विहारसँग सम्बन्धित थिए। यसरी मन्दिरले समुदायलाई जोड्ने, ज्ञान संस्कृति जोगाउने, सामाजिक काम गर्ने बहुआयामिक भूमिका खेलेका थिए।
तर आज हेर्दा हामीले यो ज्ञान र भूमिकालाई बिर्सिसक्यौँ जस्तो लाग्छ नि। हामी मन्दिरलाई परम्परा, आस्था, बढीमा सम्पदा मान्छौँ। त्यो भित्र लुकेको विज्ञान, त्यो ऊर्जा, त्यो शरीर र ब्रह्माण्डसँगको सम्बन्धलाई कतिको खोजेका छौँ र?
दुःखको कुरा, यो धेरै हदसम्म साँचो हो। हामीले यो अमूल्य ज्ञानलाई कि बिर्स्यौं कि अन्धविश्वास भन्यौं। यसको गहिराई र वैज्ञानिकता खोज्ने प्रयास कमै भयो। तर यहाँ एउटा रोचक कुरा छ। एकातिर हामी बिर्सिँदैछौँ, अर्कोतिर आधुनिक विज्ञान जस्तो क्वान्टम फिजिक्स, बायो इलेक्ट्रोम्याग्नेटिजम, चेतनाको अध्ययनले बिस्तारै ती प्राचीन अवधारणाहरू, ऊर्जा क्षेत्र, चेतनाको प्रभाव, ज्यामितिको शक्तितिर सङ्केत गर्दैछ।
ए, आधुनिक विज्ञानले पनि?
हो, कतै कतै नासा जस्ता संस्थाले पनि वैदिक मन्दिरको ऊर्जाबारे अध्ययन गरेको दावी सुनिन्छ। यद्यपि यस्ता दावीको आधिकारिक पुष्टि चाहिन्छ, तर यसले के देखाउँछ भने प्राचीन ज्ञानमा आधुनिक वैज्ञानिक चासो जगाउने तत्त्वहरू छन्। त्यसैले अब मन्दिरहरूलाई केवल ढुङ्गाको थुप्रो वा परम्पराको बोझ नहेरी जीवन्त विज्ञान, ऊर्जा केन्द्र र मानव चेतनाको प्रयोगशालाको रूपमा हेर्नु र अध्ययन गर्नु आवश्यक छ।
साँच्चै यो निकै गहन कुरा हो। आजको हाम्रो यो लामो चर्चालाई छोटकरीमा भन्दा हामीले के बुझ्यौं भने मन्दिरहरू पूजास्थल मात्र होइनन्। ती त वास्तुकलामा ढालिएको जटिल वैदिक विज्ञान हुन्, जसको मूल मर्म यथापिण्डे तथा ब्रह्माण्डे हो। यिनीहरूले मानव शरीरलाई ब्रह्माण्डको सानो रूपमा देखाउँछन्, शरीरका चक्र र ऊर्जालाई झल्काउँछन् र यिनीहरू मान्छेको आध्यात्मिक, मानसिक, अझ भौतिक कल्याणका लागि शक्तिशाली ऊर्जा केन्द्रको रूपमा वैज्ञानिक सिद्धान्तहरू, भूचुम्बकीयता, पवित्र ज्यामिति, ध्वनि प्रयोग गरेर बनाइएका थिए। मन्दिर वास्तवमा मानव शरीर र ब्रह्माण्ड बारेको वैदिक विज्ञान सिकाउने र अनुभव गराउने जीवन्त त्रिआयामी किताब जस्तै रहेछ। यस सन्दर्भमा एउटा भनाइ याद आयो। वैदिक दुनियाँको गौरवशाली विगत कथा मात्र होइन, यो एउटा गहिरो विज्ञान हो जुन हामीले फेरि सिक्नुपर्छ।
तपाईँले सान एकदमै सुन्दर ढङ्गले राख्नुभयो र अन्त्यमा सबै सुन्नेहरूको मनमा एउटा विचार छोड्न चाहन्छु। यदि हाम्रा पुर्खाले बाहिरी ढुङ्गाको मन्दिरलाई यति वैज्ञानिक र कलात्मक रूपले मानव शरीर र ब्रह्माण्डको प्रतिरूप बनाएर ऊर्जावान र पवित्र बनाए भने के हामीले आफ्नो भित्री मन्दिर, मतलब हाम्रो आफ्नै शरीर, मन र चेतनालाई पनि त्यसरी नै सजाउन, सन्तुलित राख्न, शुद्ध पार्न र ऊर्जावान बनाउन सक्दैनौँ होला र?
भित्री मन्दिर?
यदि हामीले आफ्नै शरीरलाई पवित्र वास्तुकलाको रूपमा हेर्यौं, सन्तुलित आहार, सकारात्मक सोच, सजगता, ध्यान, प्रेमले भरिएको, तब के हाम्रो हरेक सास प्रार्थना बन्दैन? के हाम्रो हरेक कर्म पूजा बन्दैन? मन्दिर वास्तुकलाको यो पुरानो विज्ञानको गहिरो बुझाइले आज हाम्रो व्यक्तिगत कल्याण, स्वास्थ्य र चेतनाको विकासलाई कसरी बाटो देखाउन सक्छ? यो प्रश्नमा सोच्नु सायद आजको सबैभन्दा ठूलो सान्दर्भिकता होला। जब हामी मन्दिरलाई ठाडो रूपमा हेर्छौँ नि, जगदेखि टुप्पोसम्म उचाइमा, त्यसलाई योगिक शरीरको ऊर्जा प्रणालीसँग तुलना गरिन्छ।
हो,
जस्तो मन्दिरको जग सबभन्दा तलको भाग, त्यसलाई मूलाधार चक्र, रुट चक्रसँग जोडिन्छ, पृथ्वी तत्व, स्थिरता।
मूलाधार।
अनि त्यसभन्दा माथि माथि जाँदै गर्दा अरू चक्रहरू स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, यिनीहरूले जीवनका अरू आयामहरू भावना, शक्ति, प्रेम, अभिव्यक्ति, ज्ञानलाई जनाउँछन्।
ए, क्रमशः माथि जाँदा।
हो। अनि सबभन्दा माथि टुप्पोमा जुन कलश वा आमलक हुन्छ, त्यसलाई सहस्रार चक्र, क्राउन चक्रसँग जोडिन्छ, जुन शिरको माथि हुन्छ, परम चेतना, ब्रह्माण्डीय एकताको प्रतीक।
वाह, पुरै चक्र प्रणाली नै मन्दिरको उचाइमा।
हो। अनि त्यो ठाडो अक्ष छ नि, गर्भगृहबाट सिधै शिखरको टुप्पोसम्म जाने।
त्यो भर्टिकल लाइन।
हो, त्यसलाई योगिक शरीरको मेरुदण्ड वा मुख्य ऊर्जाको बाटो सुषुम्ना नाडीसँग तुलना गरिन्छ। यसरी हेर्दा त मन्दिर खाली ढुङ्गाको थुप्रो भएन, यो त एउटा ऊर्जावान जीवित संरचना भयो जसले भक्तको चेतनालाई तलबाट माथि, भौतिकबाट अध्यात्मतिर लैजान प्रेरित गर्यो।
यो त साँच्चै अद्भुत रहेछ। पहिले वास्तुपुरुष मण्डल आयो, फेरि शरीरका अङ्गहरू, अनि अब चक्रहरू। कति धेरै तहहरू। आखिर यो सबैको पछाडि के उद्देश्य होला त? किन हाम्रा पुर्खाहरूले मन्दिरलाई शरीर र ब्रह्माण्डसँग यसरी जोडे होलान्? यसको मतलब के हो?
यसको पछाडि एकदम गहिरो दर्शन र उद्देश्य छ। स्रोतहरूले विभिन्न कोणबाट यसको महत्व देखाउँछन्। मुख्य तीनवटा कुरा छन् जस्तो लाग्छ मलाई। पहिलो कुरा एकात्मकता देखाउन, मतलब मानव शरीर, पिण्ड, ब्रह्माण्ड अनि त्यो दैवी शक्ति, देवता, यी तीनटै कुरामा एउटा एकता छ, तालमेल छ भन्ने देखाउनु।
ए, सबै जोडिएको छ भन्ने?
हो, मन्दिर चाहिँ यी तीनवटैको सङ्गम जस्तो भयो। मन्दिर छिर्नु भनेको बाहिरबाट भित्र पस्नु मात्रै होइन, आफ्नै भित्री ब्रह्माण्डतिर, आफ्नै सूक्ष्म शरीरतिर जानु जस्तो पनि हो।
कस्तो राम्रो व्याख्या।
दोस्रो कुरा चाहिँ आध्यात्मिक रूपान्तरणमा सहयोग पुर्याउनु। मन्दिरको बनावट, त्यहाँ गरिने विधिहरू, ती सबै भक्तलाई बदल्न, रूपान्तरण गर्न सघाउने खालका छन्। गोपुरम खुट्टाबाट छिरेर मण्डप शरीर हुँदै गर्भगृह शीर्ष चेतनासम्म पुग्नु अनि शिखर सुषुम्ना सहस्रारतिर हेर्नु, यो यात्राले स्थूलबाट सूक्ष्मतिर लैजान्छ।
बाहिरबाट भित्रतिर।
हो, इन्द्रियहरूको संसारबाट भित्रको अनुभूतितिर। चक्रहरूसँगको सम्बन्धले पनि त्यही माथि जाने यात्रालाई नै संकेत गर्छ, मूलाधारदेखि सहस्रारसम्मको चेतनाको यात्रा।
ठिक हो।
अनि तेस्रो कुरा पवित्रतालाई साकार पार्नु। यसले पवित्र ज्यामिति, समय, स्थान यी सबैलाई एउटा भौतिक रूप दिन्छ। वास्तुपुरुष मण्डल आफैमा ब्रह्माण्डीय व्यवस्थाको ज्यामितीय चित्र हो।
त्यो नक्सा।
हो, मन्दिर बनाउँदा प्रयोग हुने नाप, दिशा, सामानहरू सबैले त्यही ब्रह्माण्डीय नियमलाई पृथ्वीमा ल्याउने प्रयास गर्छन्। यसरी मन्दिर पूजा गर्ने ठाउँ मात्रै भएन, ब्रह्माण्डीय सत्य र सुन्दरता प्रकट हुने माध्यम बन्यो।
भनेपछि मन्दिर त ब्रह्माण्ड, शरीर र चेतनाकै एउटा एकीकृत नक्सा जस्तो रहेछ, जसले आफूलाई चिन्न र त्यो दिव्य शक्तिसँग जोडिन मद्दत गर्छ।
हो, संक्षेपमा भन्दा त्यही हो।
यो त एकदमै प्रेरणा दिने कुरा भयो।
यी स्रोतहरू पढ्दा अनि तपाईँको कुरा सुन्दा मलाई के लाग्यो भने नि, सायद यो अवधारणाले हामीलाई बाहिरी मन्दिरको मात्रै कुरा गरिरहेको छैन कि यसले त हामीलाई आफ्नै शरीरलाई पनि एउटा पवित्र वास्तुकला, एउटा भित्री मन्दिर जस्तो हेर्न पो भनिरहेको छ कि जस्तो लाग्यो।
ए।
जसरी मन्दिरको केन्द्रमा गर्भगृह छ, एउटा ठाडो अक्ष छ, त्यसैगरी हाम्रो शरीरमा पनि त हृदय वा चेतनाको केन्द्र छ, मेरुदण्ड रूपी अक्ष छ, होइन? अनि चेतनाको शिखर।
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। यो नै यसको सबभन्दा गहिरो र व्यक्तिगत सन्देश हो जस्तो लाग्छ मलाई पनि। सोच्नुहोस् त, यदि हामीले आफ्नो शरीरलाई एउटा पवित्र मन्दिर जस्तै व्यवहार गर्न सक्यौँ भने, सन्तुलित खानपान, शुद्ध विचार, इन्द्रियहरूलाई अलि संयममा राखेर, होइन, सधैँ सजग भएर यसको हेरचाह गर्यौँ भने सायद हाम्रो हरेक सास नै प्रार्थना बन्छ होला, हरेक काम नै पूजा।
हो त नि।
हो, यही नै भित्री मन्दिरमा बस्नुको अनुभव होला। तब बाहिरी मन्दिरमा मात्रै भर पर्नु पर्दैन, हामी आफै त्यो पवित्रताको स्रोत बन्छौँ।
कस्तो गहिरो विचार।
बाहिरी मन्दिरहरूले चाहिँ हामीलाई यही भित्री सम्भावनाको याद दिलाइरहन्छन्। अनि अब यो छलफलको अन्त्यमा यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ जस्तो लाग्छ।
के प्रश्न होला?
यी हजारौं वर्ष पुराना कुराहरू, मन्दिर, शरीर, ब्रह्माण्डको यो सम्बन्ध आजको हाम्रो यो आधुनिक दौडधुपको जिन्दगीमा, हैन, यो प्रविधिले भरिएको जीवनमा कसरी सान्दर्भिक होला त?
हो त, यो महत्त्वपूर्ण प्रश्न हो।
के हामीले आफ्नो दैनिक जीवन, आफ्नो घर, काम गर्ने ठाउँ, वरपरको वातावरणलाई पनि यस्तै पवित्रता, सन्तुलन र तालमेलको नजरले हेर्न सक्छौँ? के यसो गर्दा हाम्रो जीवन अझै अर्थपूर्ण, शान्त, सन्तुलित बन्न सक्छ कि? यो एउटा खुला प्रश्न हो जसले हामी सबैलाई सोच्न, खोज्न र सायद अलिअलि अभ्यास गर्न पनि प्रेरित गर्छ कि।
आजको यो कुराकानी त साँच्चै नै जानकारीमूलक र अलि घोत्लिन बाध्य बनाउने खालको रह्यो। हामीलाई त त्यस्तै लाग्यो। यो हिन्दू मन्दिर वास्तुकला र मानव शरीरको सम्बन्धको विषय त अपार नै रहेछ। हामीले त आज केही मुख्य कुराहरू मात्रै छोयौँ।
हो नि, यो त धेरै फराकिलो छ।
हाम्रो उद्देश्य चाहिँ तपाईँहरू समक्ष यस्ता पुराना ज्ञानका कुराहरूलाई अलि सरल भाषामा ल्याउने, यसको अर्थ बुझ्न सघाउने अनि यस्ता स्रोतहरू मार्फत हाम्रो सम्पदाबारे थप जान्न मन लाग्ने बनाउने हो।
हो।
यदि आजको कुराकानीले तपाईहरूमा पनि थप जान्ने इच्छा जगाएको छ भने वास्तुशास्त्र, मायामतम, अपराजित पृच्छा जस्ता ग्रन्थहरू वा सामान्य रूपमा हिन्दू मन्दिर वास्तुकला, प्रतीकवाद, चक्रहरूबारे आफैले पनि खोज्न सक्नुहुन्छ। आजकल त यस्ता विषयमा जानकारी पाउने धेरै माध्यमहरू छन्, हैन? अनलाइन, किताबहरू, ज्ञानको खोजी त निरन्तर चलिरहने कुरा हो।
बिल्कुल।
र धैर्य गरेर हाम्रो कुरा सुन्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। तपाईहरूले हामीलाई यसरी आफ्नो ज्ञान बाँड्न स्वागत गर्नुभएकोमा हामी साँच्चै आभारी छौँ।
धन्यवाद।
नमस्ते। फेरि भेटौँला अन्य यस्तै रोचक विषयहरूका साथमा। त्यतिन्जेलको लागि बिदा पाऊँ है त।
नमस्ते।